दर्शकवृन्द, अहिले हामी 10 वर्षको एन्जल देउवा नानीलाई बलात्कार गरेर फालेको जुन घटनास्थलमा जाँदैछौँ। शव गाडेको अवस्थामा फेला परेको थियो। जब नानीको चप्पल देख्यो, केही दिनपछि साइकल देख्यो, अनि समाज यहाँ आफन्तहरू घर परिवारहरू शङ्कास्पद भइसकेपछि यहाँ प्रहरी, सशस्त्र प्रहरी, आर्मी टोली आएर गाउँ समाज आएर यो वन नै फडानी एउटा योलाई काटेर फडानी गरेर जब नानीको खोज तलास गर्दै गर्दा केही समयपछि 10 वर्षकी एन्जल देउवाको शव पत्ता लागेको थियो। हेर्नुहोस् त, जुन तपाईँलाई कतिको याद छ, निर्मला पन्त, भागीरथी भट्ट जुन बलात्कारबाट मारिएका थिए, उनको केही घटना सेलाउन नपाउँदै फेरि हेर्नुहोस् त, बर्दिया जिल्लामा 10 वर्षकी बालिकालाई तडपाई तडपाई ती अपराधीहरूले बलात्कार गरेर मारेका छन्। नानीले लगाएको कानमा सुन समेत, घाँटीमा लगाएको जुन चाँदीको सिक्री समेत थिएन। यस्तो ठाउँमा हेर्नुहोस् त, त्यहाँबाट नानी दिउँसै 4 बजे भनेपछि त हाम्रो लागि दिउँसै हो। 4 बजे जुन बिहे, मामाको बिहे खाएर आइसकेपछि, साइकलमा आइसकेपछि दिउँसै नानीलाई यो जङ्गलभित्र ती अपराधीहरूले ल्याइसकेका रहेछन्। जो हामीले देखाइरहेका छौँ। ओहो, यस्तो ठाउँमा हेर्नुहोस् त, अनि यति भित्र मान्छे को आउँछ त कि? हामी हिँड्ने भनेको त्यो बाटो हो किन? यति भित्र खोज तलास को गर्छ? यस्तो ठाउँमा ल्याइदिएछन् कि यहीँ छेउमा। अबि यस्तो ठाउँमा खनेको, खोलाकै छेउमा यो अलिकति। यसमा के थियो यहाँ?
बालुवा, यही बालुवा थियो।
बालुवा थियो। ए, यो त्यसपछि यहाँ जस्तो अब उनीहरू।